म एउटा कुरा भन्छु है साथीहरूलाई, ठिक छ, साथीहरू धेरै ट्यालेन्टेड बन्नुभयो भने मलाई पनि राम्रो के छ भने I also need to change my strategy। मैले पनि आफ्नो नयाँ नयाँ चिजहरू, नयाँ नयाँ स्ट्राटेजी बनाउनु पर्छ, मलाई राम्रो लाग्छ त्यो कुरा होइन, किनभने पुरानै ढङ्गले चलेर त कहीँ पनि पुगिन्न होइन। सो यो कुरा चाहिँ पक्कै पनि हो कि नयाँ स्ट्राटेजी बनाएर अगाडि बढ्न सजिलो हुन्छ। तर एउटा कुरा जहिले याद राख्नुहोस् है, कसैसँग पनि जुन सेयर छ उसले त्यसैमा रिइन्भेस्ट गर्छ कि जबसम्म ऊ चाहिँ त्यहाँबाट एक्जिट गर्दैन। कारण के हुन्छ भने उसले त्यसैमा रिइन्भेस्ट गर्दा चाहिँ उसले माथिमा बेचेर तल किन्न पायो भने उसले किन किन्दैन त्यहाँ, एन्ड then उसले फेरि त्यहाँबाट जम्प हान्न सक्छ। सो जहिले पनि के कुनै पनि मेरो कुरै होइन यसमा होइन, कुनै पनि अपरेटर वर्ल्ड वाइज होइन, तपाईँले यदि रिसर्च गर्नुभयो भने उसँग जुन स्टक छ त्यसैमा इन्भेस्ट गर्छ। यदि उसँग लिक्विड मनी छ भने उसले नयाँ स्टकहरूतिर जाँदैन, नयाँतिर तब नै जान्छ जब फुल एक्जिट हुन्छ। जसरी तपाईँले एनएफएसको फुल एक्जिट भएपछि मात्र कति नयाँ लाग्यो, जबकि एनएफएस पनि एक्जिट जब भइरहेको थियो उसले क्लियर भनिदिएको थियो अब एक्जिट छ है, तर पनि मान्छेहरू उल्टै एक्जिट भन्दा त यहाँ किन्न आउँछन् र बाई भन्दाखेरि यहाँ सेल गर्न आउँछन्। यहाँ त यो ट्रेन्ड छ नि हाम्रो सेयर मार्केटमा, सजिलो छ होइन। सो मैले यही भन्छु, जहिले पनि कुनै पनि अपरेटरकोमा लाग्नु भएको छ भने उसको पोर्टफोलियोमा के छ उसले त्यसैमा हिट गर्छ, तर केमा गर्छ त्यो एउटा रिसर्चको मुद्दा हुनसक्छ है।
तर हामी थोरै पैसा पाउँदा
एकचोटि चाहिँ सबैजना तल हुने, सबैजनाले तल गरौँ, सबैले माथि गेस्टमा भएको सरहरूलाई पनि फलो चाहिँ गरिदिउँ होइन, लाइभलाई चाहिँ सेयर गरेर एकदम सहयोग गरौँ, अलिअलि ट्याप ट्याप पनि हानौँ।
हो भन्नुभएको छ। एक्जिट कहिले भन्नुभयो थाहा छैन, म चाहिँ 1100मा एक्जिट भएर बसेको, फेरि किन्ने आँटै आएन कहिले नि, दह्रो कमाइने रहेछ पैसा।
अब एक्जिट भन्ने कुरा हेर्नु, कान कानमा आएर सबैलाई भनेर भन्न साध्य हुँदैन होइन,
1200-1300मा हुँदा अरे, 1200-1300मा हो मलाई त्यस्तै लाग्यो।
त्यो बुझ्नुपर्छ, इसाराले बुझ्नुपर्छ एक्जिट भन्ने कुराहरू।
दाइले अस्ति एसएपिडिबिएल
एक्जिटको लागि त मलाई लाग्छ कि मार्केट झर्दाखेरि अपरेटरले लेखे आउँछ कि मार्केट क्र्यास हुँदैछ, मार्केट बढ्ने बेलामा अपरेटरले लेखे आउँछ मार्केट बढ्छ, कुन स्टक बढ्दैछ त्यो सबैलाई थाहा हुन्छ, कुन स्टकबाट एक्जिट हुँदैछ उसले क्लियर कट भने आउँछ म यसमा निस्किरहेको छु भने हो। कुनै पनि अपरेटरले तपाईँलाई एक दुई दिन ढिला भन्न सक्छ होइन, यदि ऊ तपाईँहरूमा छ भने। तर अब तपाईँले भन्नुहुन्छ उसले फाल्नुभन्दा अगाडि तपाईँलाई फाल्न लगाइदियोस्, उसले किन्नभन्दा अगाडि तपाईँलाई किन्न लगाइदियोस् होइन, उसले के गरोस् भने तपाईँको नाममा पैसै ट्रान्सफर गरिदियोस् होइन भनेपछि त्यो चाहिँ पोसिबल छैन जस्तो लाग्छ है।
त्यो त हुँदैन, त्यस्तो हुने त्यस्तो त हुन्न,
प्र्याक्टिकल हुनुपर्छ दुनियाँमा, सबै कमाउन आएको होइन, यहाँ जति 340 जना छन् सबै पापी छन् होइन, कोही यहाँ धर्मात्मा छैनन्, सिधा कुरा हो होइन।
सबै कमाउन आयो भने दाइ फेरि भन्दा सबै कमाउनै आएको हो।
सो कुरा यति गरौँ कि अपरेटरले कम्तीमा भनेको त छ कि म एक्जिट गर्दैछु। आज 1400, 1500, 1600मा भन्दै थियो एनएफएसमा अपरेटरले कि म एक्जिट गर्दैछु, तर 600 रुपियाँ आयो त अरू के गर्छ त्यसले? त्यसले त भन्ने ठाउँमा त भन्यो त, त्यही पनि मान्छेहरूले त्यहाँ किन्नेले जान्ने होइन, अरूले किन जान्ने त्यहाँ, हो कि होइन भन्नुहोस् त।
अनि मैले पनि सँगसँगै ट्रेड गरेँ हो त्यतिखेर। अरू फाइनेन्स र एनएफएस लगभग 645देखि 2600 हुँदासम्म मसँग थियो। 1400, 1350देखि 1100 हुँदा बेलासम्म चाहिँ म चाहिँ फुल एक्जिट भइसकेँ, तपाईँहरू चाहिँ आफ्नो डिसिजन गर्नुहोस् भन्नुभयो।
अब योभन्दा बढी केही गर्न सक्छ? त्यही पनि मान्छेहरूले के भन्छ थाहा छ, जुन बेला अपरेटरले भन्छ कि म एक्जिट गरेर आएको छु होइन, त्यस बेला के भन्छ थाहा छ, ए यो त कित्ता थुपार्ने माडेको चाल हो भनेर भनिदिन्छ।
ल एनएफएस केसमा त लाने बेला पनि 450 500 त्यस्तै हुँदाखेरि पनि ल है यो उठ्छ भनेर चाहिँ भनेकै हो होइन, सुनेकै हो हामीले नि, किनेकै हो होइन, क्लब हाउसमा थियौँ सायद त्यतिखेर। अब अलि चाँडै निक्ल्यौँ होइन, थोरै खायौँ आफूले चाहिँ, मैले चाहिँ थोरै खाएँ। अब भने हो त्यतिखेर। अब पछिबाट चाहिँ अन्तिममा चाहिँ खासै थाहा भएन के के गरेँ।
क्लियर यस्तो विनोद सर, क्लियर इन्डिकेसन चाहिँ होइन, एनएफएसमा म पहिल्यैदेखि नै धेरै पहिल्यैदेखि थिएँ होइन। क्लियर इन्डिकेसन चाहिँ कतिखेर हो भने 750 भन्दा माथि
होइन क्लियरली नै भने हो दाजुले एनएफएस त जान्छ भनेर त्यति बेला क्लब हाउसमा मजाले भन्नुभयो, बोलेरै भन्नुभयो है।
750 माथि क्लब हाउसमा गोमा दिदी हुनुहुन्थ्यो होइन, त्यसपछि गएर अर्को किरण सर हुनुहुन्थ्यो, अनि गोमा दिदी हुनुहुन्थ्यो, किरण सर हुनुहुन्थ्यो स्पेसली होइन। त्यतिखेर हामीले चाहिँ अलि चिन्ने गरेको।
अब एउटा अपरेटरले योभन्दा कति भन्ने हो भन्नु न अब।
त्यसपछि 700 हजुर हजुर
होइन, एउटा अपरेटरले योभन्दा के भन्ने त, कति के कुरा भन्ने त अब योभन्दा बढी।
पेपरै आउट भएको थियो त्यतिखेर त, पेपरै आउट भएको कि अब जसले जसले लेखे पेपर भेटाएर लेख्यो, नलेख्ने लेखेनन्।
त्यही हो।
मलाई चाहिँ त्यस्तो लाग्यो है, यति इजी थियो कि फाइनेन्समा ट्रेड गर्न।
त्यो सबै फाइनेन्समा अब यसो सुन्यो भने 2 दिनपछि के हुन्छ भन्ने कुरा अलिअलि इस्टिमेट गर्न सकिन्थ्यो कि ट्रेड गर्नेले धेरै कमायो नि त। अब अपरेटरले कमायो कि कमायो अहिले थाहा भएन, ट्रेड गर्ने त थुप्रैले पैसा कमायो।
अहिले पनि त्यति नै सजिलो छ अरविन्दजी, अहिले पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन, अझै सजिलो भएको छ। अहिले अझै धेरै प्लेटफर्ममा आएको छ, अझै सजिलो भएको छ। यो कुरा बुझ्नु पऱ्यो कि अझै राम्रो भएको छ। ए विनोद सर, मलाई तपाईँले त्यो दिनुहोस् नि मोड, तपाईँको भ्युवर कम गर्छु है सर, भनिरहेको छु कि अहिले पनि यो धेरै नै सजिलो छ, त्यस्तो गाह्रो छैन होइन। पेपर आउटै हुन्छ, पेपर आउटै छन् होइन। मलाई एउटा मेरो सिनियरले सिकाउनु भएको जुन मैले सिकेँ होइन, कि तपाईँको पैसा हावामा छ मात्र समात्ने मान्छेलाई त्यसको लागि दिव्य दृष्टि चाहिन्छ। समात्न मात्र तपाईँलाई आउनु पर्यो।
कमेन्ट अफ नगर्नु। कमेन्ट त्यस्तो देख्यो भने डाइरेक्ट सिधै ब्लक हानिदिनु। त्यस्तो नराम्रो कमेन्ट गर्नेहरूलाई सिधै ब्लक हानिदिनु कमेन्ट।
नराम्रो गर्नेलाई ब्लक हानिदिने, राम्रोलाई राख्ने, धेरैलाई धेरै। ए बाबा 500 जनामा 100 जना कम भयो भने के फरक पर्छ हामीलाई, 400ले सुनोस्, हाम्रो मान्छेले सुनोस् होइन। सो मैले एउटै कुरा भन्छु, अब यहाँ थुप्रैले सिओआरबिएलको क्वेसन कन्हैयाजीले गर्नुभएको थियो होइन। मैले एउटै कुरा भन्छु, अपरेटरले सेल भनेको छैन है एकचोटि पनि, कहीँ पनि। सो त्यति याद गर्नु होला, अरू केही भन्नु परेन। रुपियाँमा टोपी भने फिर्ता 600मा आएको थिएन होइन, र कन्टिन्युस जब 2600 पुग्यो हो, 2600 पुग्यो भनेर बस्दै बसेनन्, अनि फोमो क्रिएट भएन, अनि त्यसपछि मान्छेहरूले किनेनन्।
हो हो।
अहिले सिआरबिएलको पार्टनरसिप एनएफएस मैले चाहिँ हेरिरहेको छु होइन, तर मैले त्यही सोधेको के हो भनेर फेरि यो पर्सनल कुरो अपरेटरलाई यो कुरो त भन्नु सोध्नुको नहुने हो, मैले सोधिहालेको मात्रै हो सर।
अनि दाइ अपरेटर होइन नि त सिआरबिएलको, दाइको त एकाउन्ट नै फ्रिज छ नि त अहिले।
मेरो एकाउन्ट पनि फ्रिज, मेरो एकाउन्ट फ्रिज छ, गएर सिआइबीमा सोद्धा हुन्छ है।
दाइ अनि दाइको एकाउन्ट फ्रिज भयो नि, अब दायाँ बायाँ यताउता होला नि त सर प्लिज।
न दायाँ छ न बायाँ छ, म त एकदमै स्ट्रेट हिँड्ने मान्छे हो।
हो।
दाइले आज लास्ट 30 सेकेन्ड 1 मिनटमा 10 किता किनेर पहिला प्राइस बढाऊ भन्नुभएको थियो नि, मैले एउटा स्टकमा किनिदिएको 7 रुपियाँ बढेको दाइ यार, एकदम के
ल बधाई छ, बधाई छ हजुरलाई, बधाई छ।
हानिदिएको। दाइले भनिहाल्नु एक किता हानौँ न भनेर होइन, साँच्चै बढेको के। अनि लास्टको मिनटमा कारोबार भएको जम्मा 10 किता मात्रै, फेरि कस्तो अचम्म
टक्कोलाई माया त आफैले गर्नुपर्छ नि, अरूले आएर गरिदिन्छ र? तपाईँको बच्चाहरूलाई त तपाईँले खिलाउनुपर्छ, अरूले थोरै खेलाइदिन्छ होइन। सो त्यही कुरा हो।
होइन। त्यो अहिले खतरै लाग्यो कि मलाई
त्यहाँ यस्तो प्लेटफर्ममा आउँछ नै अरूको पोइन्ट अफ भ्यू बुझ्न, अनि त्यो पोइन्ट अफ भ्यूबाट आफ्नो स्ट्राटेजी बनाउन नै आउँछन् नि। यो पनि त सिक्नु पऱ्यो साथीहरूले।
हो नि, किन चाल चल्दैछन् होइन बुझेर अनि गएर त्यसको ट्याक्क अपोजिट चाल आफूले चलिदियो सकिगयो नि। त्यही भएर खासमा वास्तविक यी कुराहरू चाहिँ टिकटक लाइभमा बसेर सेयर गर्ने कुरा नि होइनन् के, होइन है।
अब त आइरहेको छ त, अब त्यही त।
वास्तविक भन्दाखेरि चाहिँ फाइनेन्सियल मार्केटका कुराहरू हामीले यसो गरौँला उसो गरौँला यसो गऱ्यो उसो होला भनेर भनिन्छ, अनि अर्को मान्छेले ट्याक्क त्यसको अपोजिट गरिदिन्छ, ठक्कियो।
अब सब अब यहाँ त कतिले लेखेको छ भोलि केकेएचसी किनौँ, भोलि एसएपिडिबिएल किनौँ। मान्छेहरूले किन किन भने होला तपाईँहरू सोच्नुहोस् त, ल जवाफ दिनुहोस् त यहाँ प्यानलमा भएका साथीहरूले किन लेख्या होला त्यो कुरा साथीहरूले?
बसेको छ नि अपरेटरलाई खुसी बनाउनु, बढाइदेखि झ्याप्प बेच्छु भनेर।
होइन, यो जवाफ सही होइन। ल अरू अरू साथीहरू भन्नुहोस्,
म चाहिँ त्यही हो, तल किनेर बसेको छ, यति भन्दै अपरेटरले अलि राख्दै झ्याप्प दिउँला भनेर होला।
के भन्नुभयो दाइ फेरि भन्नु त?
सबै किनेर रेडी गरेर बसेको छ, यति भन्दै अपरेटरले माथि उडाइदिउँला झेडा दिउँला भनेर,
होइन, कुनै कसैले माथि किनेर नि
नराति भन्न रातेर भन्न
त्यो पनि हुनसक्छ है, त्यो पनि हुनसक्छ, नहुन सक्दैन।
माथि किनेर बसेको फसेर बसेको हुन्छ बिचरा, अनि त्यहाँ आएर भनेपछि किन्छ भनेर नि हुनसक्छ।
कसैको कुनै अलग किसिमको जवाफ छ भने भनिस्यो है, जवाफ म दिन्छु।
होइन, त्यहाँ अब यस्तो हो, ती स्टकहरूमा चाहिँ क्लियर रूपमा अपरेटर छ भन्ने थाहा छ सबैलाई होइन। अपरेटर छ यो स्टकमा चाहिँ केही न केही भरे अथवा भोलि जुनै दिन पनि हुनसक्छ भन्ने चाहिँ हुन्छ नि त। रिटेलरहरूलाई स्पष्ट रूपमा अपरेटर देखिएको छ नि त त्यहाँ।
अपरेटर छ भन्ने कुरा त थाहा छ। ल अरू कुनै जवाफ छ? ल यो दुईटा जवाफ भए, अरू कसैको कुनै जवाफ छ? मैले बुझेको है, म भन्छु है, म रङ हुन सक्छु, साथीहरूले खण्डन गर्न सक्नु। यहाँ साथीहरूले के बुझेका छन् भने लगानीकर्ताहरूले, साथीहरूले त किन यहाँ 200-300 जना मात्र छौँ, अब लगानीकर्ता भनेको त 80 लाख हो अहिले होइन। अहिले लगानीकर्ताहरूले के बुझिरहेछन् बाहिर भने अपरेटरको हातमा 150-200 करोड रुपियाँ छ, अब उसले के गर्छ, केकेएचसी खान्छ कि उसले एसएपिडिबिएल खान्छ कि उसले फेरि सिओआरबिएल खान्छ कि कुनै नयाँ स्टक नै चलाउँछ। पैसा त छ, अपरेटरले केही न केही त गर्छ, यो त होइन कि पैसा लिएर हातमा बस्छ भन्ने त्यो कुराको गेस चल्दै। अब तपाईँ हेर्नुहोस्, आज मार्केट 40 पोइन्ट खस्किँदा पनि केकेएचसी हरियोमा बन्द भएको छ, तपाईँको एसएपिडिबिएल हरियोमा भएको छ, जबकि फ्लोर सिटमा हेर्दा अपरेटरको 10 किता पनि बाई छैन। भनेपछि यो कुरा एकदम त्यहाँ सबैको अहिलेको अवस्था के छ भने मान्छेहरूले गेस गर्दै बसेका छन्। र यो फेरि म भन्छु, तपाईँको यो 3वटा गेस म्याक्सिमम छ अहिले, केकेएचसीमा पैसा लगानी गर्छ कि एसएपिडिएलमा गर्छ कि नयाँमा गर्छ, तर के थाहा खेल कुनै अर्कै नै हुन्छ कि कसलाई थाहा छ र, होइन? ल मेरो हिसाबले र साथीहरूले अब डिस्कस गरौँ न।
त दाइले खै के किन्नुभयो कि पत्ता लगाउनै गाह्रो भयो। आज सपनामा देखेँ।
दाइ नयाँतिर जानुहुन्छ कि शङ्का लागेको अब खै अब केकेएससीमा पनि दाइले अस्ति खाइसक्नु भएको छ, यो कुरो स्योर सर्ट हो होइन,
केकेएचसी त एक सेल बराबर हुन्छ त्यो, नो डाउट। एक सेल भन्दा आउनु सक्छ होइन केकेएचसीमा।
नो डाउट यसमा। अब दाइ अब नयाँ कुनै लो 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 प्राइस भएको यसो के हुन्छ कि फ्युचरमा यो हुन्छ, यो हुन सक्छ भन्ने कम्पनीतिर?
अनुमान हाम्रो।
मेरो मनमा दाइले नेपाल फाइनेन्स त किन्नु भएन होला पक्कै पनि। एलमा दाइको इन्ट्री हुँदै होइन जस्तो लाग्छ, त्यसमा अर्कै दाइको इन्ट्री हो जस्तो लाग्छ। दाइ दिदीहरूको एसएबिबिएल त हुनै सक्दैन
एसएबिबिएललाई किट्टै पुग्दैन दाइलाई 3 2 लाख 3 लाख हाल्नु 10,000।
कि त त्यही त, त्यो त पुग्दै पुग्दैन। एसएबिबिएल भन्दा धेरै आयो क्या, यो त हुनै सक्दैन। केकेएचसीमा त्यो सबै पैसा केकेएचसीमा लाग्दै लाग्दैन।
दाइ फेरि फाइनेन्सतिर, दाइ फेरि फाइनेन्सतिर जानुभयो शङ्का लाग्यो।
दाईको वरिपरिको मान्छे फाइनेन्समा होला, दाई आफै त फाइनेन्समा हुनुहुन्न जस्तो लाग्छ। फेरि मलाई कता कता नन लाइफमा हो कि जस्तो नि लाग्छ। नभएदेखि त्यही हो, अब त्यही चारवटामा अब नबढेको स्टक भनेको जिआरडिबिएल र सिन्धु एसएपिडिबिएल, बढ्नु पर्ने घटिरहेकोलाई सम्हाल्नु पर्ने सिआरबिएल, जे पनि हुन पाए सबै 10-10 किता किनेर बस्ने हो, जुन धेरै सर्किट लाग्छ त्यही बेच्ने हो।
मैले सोध्नु मलाई दाइलाई, दाइ अब अहिलेको समयमा सेयर किनेर प्लेजमा राख्दाखेरि यो फ्युचरमा बढ्न सक्छ है, यसले चाहिँ यस्तो हुन सक्दैन कुनै कम्पनी भए यसो भन्ने हामी प्लेज राख्नुपर्छ
त्यो त जिआरडिबिएल छ नि दाइ, त्यो त मै भन्दैछु नि, त्यो त एउटा हाम्रो दाजुले भन्नै पर्दैन।
होइन, न ब्याङ्क अरू कुनै।
ट्याक्क जिआरडिबिएल किन्नु, प्लेजमा हालिदिनु, चुप लाएर बस्नु।
सुजन भाइले धेरै धेरै रिसर्च गरेको छ,
मैले त्यो सोध्दैछु दाइ, यसरी भनिदिनु पर्छ, अहिले किनेर प्लेजमा हाल्ने कम्पनी कुनै।
तर म सुजन भाइले
दाजुको लाइभमा गएर कस्तो मिठो मिठो कमेन्ट गर्नुहुन्छ सुजन सरले, अनि रिसर्च गरिहाल्नुहुन्छ नि।
म मार्केटमा आएकै तपाईँको कारणले गर्दाखेरि हो, नेपाल फाइनेन्सको कारणले गर्दाखेरि आएको हो। अनि मेरो कम्पनी पुरै दाइलाई चाहिँ मलाई छोडेर म यता मार्केटमा छिरेको छु तपाईँको कारणले गर्दाखेरि। अनि म तपाईँको कुराहरू अलिअलि त जानकारीमा राख्नु पऱ्यो नि।
म एउटा कुरा भन्छु है साथीहरूलाई, ठिक छ साथीहरू धेरै, ठिक छ साथीहरू धेरै ट्यालेन्टेड बन्नुभयो भने मलाई पनि राम्रो के छ भने I also need to change my strategy. मैले पनि आफ्नो नयाँ नयाँ चिजहरू, नयाँ नयाँ स्ट्राटेजी बनाउनु पर्छ, मलाई राम्रो लाग्छ त्यो।